त्यो चिठी दे त, म अहिले घर जान्छु।
यो सार्वजनिक ठाउँमा आएर मलाई चिन्दिन भनेर तिमीले कसरी भन्न सक्यौ?
म तपाईँलाई चिन्दिनँ। अनि अर्को कुरा, यहाँ मलाई तपाईँले कसरी लिएर आउनुभयो?
हे भगवान, ढिलो छिटो त राधे बाबुले सुनि नै हाल्नुहुन्छ। त्यो दिन राधे बाबुको हालत के होला?
होइन, कतिसम्म बुद्धि सक्यो भने त्यसको? उसकै स्वास्नीले गल्ती गरेछ, उसकै स्वास्नी पुलिसदेखि डराइ डराइ भागिरहेछ, अनि ऊ चाहिँ उल्टै पुलिस चौकीमा गएर मेरो स्वास्नीलाई खोजिदिनु पर्यो भनेर गुहार्ने हो त भने।
काहीँ कतैबाट कान्छीहरूको खबर पाउनुभयो त मादेशाला? ठिकै छ, यो गाउँ छोडेर कतै गएकी होली।
म आफै हेर्छु क्या भाउजू, म आफै हेर्छु क्या।
तैँले जबरजस्ती खानलाई तैँले पकाएको भात हो।
मिरा काकी, यो कुरा तिमीले सत्य गरिरहेकी छौ?
मैले कहिले चाहिँ झुटो कुरा गरेको छु राधे? हुन त जति नै सत्य बोले पनि यो मुन्टै काटेर तेर्साए नि तिमीहरूको सन्तानलाई खुसी पार्न सकिन्न। तर सानतिनो कुरा भए म चुप्पो लागेर बस्थेँ। त्यस्तो मान्छेको ज्यानै गएको कुरामा नि तेरा घरका जान चुप्पो लागेर बसेको देख्दा मलाई अचम्म लाग्यो राधे।
मलाई दायाँ बायाँ कुरा गर्ने होइन काकी, एक रत्ती पनि नढाँटेर भन, ट्याक्कै तिम्रो कानले सुनेको कुरा के हो?
मैले सुनेको त त्यही हो राधे, अब कान्छी यो संसारमा छैन। मैले तँलाई झिना मसिना कुरा सुनाइरहेको छैन राधे। मैले एउटा श्रीमती गुमाएको श्रीमानलाई श्रीमतीको मृत्युको खबर सुनाइरहेको छु। तर मलाई थाहा छ यो कुरामा तेरा घरका जानले घुमाई फिराई मलाई नै उल्टो साबित गर्छन्। कसले झुट बोलेको कसले सत्य बोलेको भन्ने कुरामा त नअल्मल्ली राधे। जे भए नि आफ्नी स्वास्नी हो, सत्य कुरा के हो त्यतातिर लाग।
ठिक छ काकी, यदि यो कुरा सत्य रहेछ भने आजसम्म मलाई अँध्यारोमा राख्ने चाहे त्यो बाउ नै किन नहोस्, म त्यसलाई जिन्दगीमा कहिल्यै नभुल्ने सजाय दिन्छु। तर यो कुरा झुट रहेछ भने म तिमीलाई यत्तिकै छोड्दिनँ।
अझ तँलाई मैमाथि शङ्का लागिरहेको छ होइन? हुन त शङ्का पनि किन नगर्नु, आफ्नै घरका जहानले आफ्नै आमा, आफ्नै एउटै कोखबाट जन्मेको दाजु अनि आमा समानकी भाउजू सबैजनाले झुट बोलेर उता स्वास्नी मरेको कयौँ दिन हुँदा पनि नुनसम्म बार्न पाएको छैनस्।
म अहिले एक्कासी घरको जहानलाई आरोप पनि लगाइहाल्दिनँ काकी। होला तिमीले सुन्यौ होला, अरू एक दुईजनाले पनि सुन्यो होलान्, तर घरको जहानले नसुनेको पनि त हुनसक्छ।
हे भगवान, मैले यो के सुन्नु पर्यो? तेरो घरको जहानको कुरा छोड्दे राधे। सारा गाउँभरि बुइँ बुइँ हल्ला फिजिसक्यो, दुई चारजनाले त कुरासम्म काट्न थालिसके। त्यो राधेले आफ्नै स्वास्नी मर्दा जुठो बान त कहाँ हो कहाँ हो, उल्टै हामीले थाहा पाउला जस्तो गरेर मासु र भात खाँदै हिँडिरहेको छ। त्यति मात्र हो र अझ कोही कोहीले त अर्की स्वास्नी बिहे गर्नलाई बिचरा त्यो बालाखालाई सबैजना मिलेर पन्छाए, अहिले आनन्दले बसिरहेछन् भनेर आरोप सुद्धा लाउन भ्याइसके।
आरोप लगाउन त परेको कुरा काकी, यति बेला मेरो गर्दन नै काट्छु भने पनि मैले केही पनि गर्न सक्दिनँ।
त्यही त भनेको, तेरो घरको जहान देख्दा मलाई पनि दिक्क लागेर आयो राधे। आमाले त बुहारी नै मानेकी थिएनन्, तर दियाले त देउरानी भनेपछि भुत्तुकै हुन्थे, आफ्नो आधा मासु नै काटेर तिमीलाई जस्तो गर्थे त। तर राधे, तेरो भाउजूको त नाटकै रहेछ। मेरो त्यस्तो माया गर्ने देउरानी मरेको भए म त पागलै भएर हिँड्थेँ। तर उनीहरू सबैजना त हाँसी खुसी बसेका छन्। हुन त आफ्नो माइती आँखा अगाडि छ, लोग्ने साथमा छँदैछ। हुन त दियाले सन्तान जन्माउँदैछ क्यारे, उसलाई अरूको के चिन्ता।
जति चोट पर्नु त तँलाई परेको छ राधे, तर तँ हरेस नखा, कोही नहुनेको भगवान हुन्छन् भन्छन्। फेरि उनीहरू त लुकी लुकी जुठो पनि बाहिर छन् रे। अझै मैले सुनेको त रामेका बुढाबुढी र महादेवको भान्सै छुटे अरे।
भाउजू, मलाई पनि साह्रै भोक लागेको छ, अलिकति भात दिनु न, दालसँग मात्र भए पनि हुन्छ।
होइन बाबु, यो त दाइलाई भनेर पकाएको, फेरि दाइलाई नै पुग्दैन।
अब मेरो मात्र विश्वास गर भन्दिनँ राधे, गाउँका अरू मान्छेहरूसँग नि सोध्न, त्यसपछि त थाहा भइहाल्छ नि मैले झुटो बोल्या हो कि सत्य बोल्या हो।
घरका जहानले त भनेनन्, गाउँघरका सबै मान्छेहरू मेरो लागि शत्रु भए। सबैलाई एक एक गरेर सोध्छु।
मान्छेले उहाँ कहाँबाट पानी लिएर आइसकेको छ, तँ भने यसरी टोलाएर बसेको छस्। यसरी टोलाएर बसेर मात्र खाना आउँछ भन्ठाने छस् कि क्या हो?
होइन बनकाइला, आज मैले नराम्रो सपना देखेँ, त्यही भएर आज म साह्रै दुखी छु।
सपना देखेपछि त सपना पो दुखी हुने हो त, अहिले विपनामा आएर दुखी हुने हो त मुला। यो त बर्खामा पानी पर्यो भनेर हिउँदोमा छाता ओढेर हिँडेको जस्तो भएन र?
त्यस्तो होइन बनकाइला, बिहानी पख देखेको सपना पुरा हुन्छ भन्छन्, फेरि सपना मेरो बारेमा देखेको होइन, तिम्रो बारेमा देखेको। तिमीलाई केही विपद आइलाग्ला भनेर मलाई त साह्रै पिर परेको छ।
विपद त आइलागिहाल्यो नि, तैँले बिहान पख मेरो बारेमा सपना देखेर बसिस्, म बिहान बिहानै गाग्री बोकेर पानी लिन जानु पर्यो। घरमा आउँदाखेरि न त तैँले केही कामै गरेको छस्, न त एक गिलास तातो पानी तताएर नै राखेको छस्। योभन्दा विपद अरू के नै पर्ने हो र मलाई?
धेरै ख्याल ख्याल नगर बनकाइला, मेरो सपनामा एकजना नचिनेको मान्छे आएर तिमीलाई बिना गल्ती कुटेर झन्डै मारेको। हुन त यस्तो सपना मैले भन्न नहुने हो,
भन्न नहुने हो? त्यसो भए नभन्न त मुला। अझ भनिसकेर भन्न नहुने हो रे। खोइ तैँले भनेर पनि मलाई के भयो त? खोइ केही पनि भएको छैन त।
अहिले भनेर अहिले हुने होइन नि त। दशा भन्ने कुरा बाजा बजाएर आउने होइन नि बनकाइला, जुनसुकै बेलामा नि आउन सक्छ।
यस्तो दशा ससाको कुरा छोडिदे, दशाको पनि महादशा हो म। अब यसरी नुन खाएको कुखुरा जस्तो झोक्राएर नबसेर काले भाइ। उहिलेको एउटा उखान थियो क्या, बुढी आमा र तरुनी छोरी रहेछन् रे। सबै गाउँलेहरूले खेतीपाती गरेछन् रे। बुढी भएकी आमा अब म बुढी भइहालेँ, मरिहाल्छु अनि छोरी बिहे गरेर गइहाल्छे भनेर आनन्दले घाम तापेर सुतेर बसेछन् रे। न पछि छोरीलाई कोही मान्छे माग्ने नै आए, न बुढी आमा मरेर नै गइन्। अनि दुईजना ठाडे, अरूले चाहिँ खेतीपाती भित्राउने बेलामा ती आमा छोरीले चाहिँ पोहोर सालको ढोर गोड्न थालेछन् रे। तँ पनि त्यस्तै कुरा नगर, खुरु खुरु आफ्नो काम बेलैमा गर्नुपर्छ।
बनकाइला, सिता र कान्छीको बारेमा गाउँमा यत्रो हल्ला खल्ला भइसक्दाखेरि मलाई आएर भन्नु पर्दैन? कानमा तेल हालेर बस्छस्।
होइन, के भन्छ यो? के को हल्ला खल्ला? कस्तो खालको हल्ला खल्ला?
अझ थाहा नभएको जसरी जिब्रो टोकेर बोल्छस्। अस्ति सिता र कान्छीको बारेमा के खबर आएको थियो खुर्को भन् मलाई।
अब हिजो के बार थियो भनेर त बिर्सिसकेँ मैले। अस्तिको कुरा मलाई कसरी थाहा हुन्छ?
अरू कुरामा भइदिएको भए तैँले कुरा लुकाएकोमा केही पनि भन्दैन थिए, यस्तो कुरा पनि लुकाउने त? स्वास्नी मरेकी छ, मेरो जिन्दगीको सहारा टुटेको छ। यस्तो कुरामा मजाक गर्ने तिमीहरू? यस्तो कुरामा त तिमीहरूले साथ दिएनौ भने तिमीहरू जस्ता गाउँले समाज कोही पनि चाहिँदैन मलाई। तिमीहरू मेरो लागि सबै दुश्मन हो। आज तिमीहरूलाई नमारी छोड्दिन।
होइन, त बाउलाई शिक्षा हो।
ए अझ बाउलाई, यसै बाउलाई उसै बाउलाई, आज मेरो अगाडि जो जो पर्छ सबलाई मार्छु।
नानी मलाई
राधे छोड्यो, नगर्नु राधे, नगर राधे, नगर्नु, छोडे।
पुग्यो तेरो गति, घोप्टो परेर नर्क खाए हुन्छ तैँले। जिउँदाको जन्ती र मर्दाको मलामी काम लागेन भने त्यो मान्छे कहिले काम लाग्दैन भन्छन्। मेरो स्वास्नीको मलामी त जानु पर्दैन थियो नि त। यत्रो गाउँभरि हल्ला खल्ला हुँदाखेरि मलाई आएर सुनाउनु पर्दैन तैँले।
अघिसम्म त बौला हो कि जस्तो लागेको थियो, अहिले त साँच्चै बौलाछस्।
हो, म बौलाइसकेँ, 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 बौलाइसकेँ। अब घरका जान कसैलाई छोड्दैन, सबलाई मार्छु।
अझ के हेरेर बस्छस्? मलाई कुटेको हेरेर खुसी भएर बस्छस्? यो सब तैँले बिहान बिहानै त्यो सपनाको कुरा सुनाएर हो। तँलाई त म।
डाक्टर साहब फाइल।
उहाँ बिरामीको आफन्तहरू कोही हुनुहुन्छ यहाँ?
आफन्त कोही पनि हुनुहुन्न डाक्टर, उहाँलाई अचेत अवस्थामा प्रहरीले ल्याएको थियो। प्रहरीले बिरामीको होस आएपछि सबै डिटेल बुझेर खबर गर्नु भन्नुभएको छ।
होस आएको भन्नाले अहिले अवस्था क्रिटिकलै छ कि नर्मल छ?
बेला बेला अलि गाह्रो पार्छ, नत्र अरू त नर्मलै छ। बिरामीको शरीर एकदम कमजोर भएको कारणले स्लाइनबाट औषधि दिइरहेका छौँ डाक्टर।
ल ठिक छ सिस्टर, त्यसो भए म बिरामीलाई आफै एकचोटि हेरेर कुरा गर्छु।
हस्। बहिनी, ए बहिनी।
देउरानी, देउरानी, देउरानी।
नानी, अहिले तिमी कहाँ छौ? तिमीलाई थाहा छ? तिम्रो यो अवस्था कसरी भयो हामीलाई भन्न सक्छौ?
मलाई होटेलमा केही केटाहरूले हातपात गर्न खोजे। म ज्यान बचाउन भाग्दा भाग्दै ती केटाहरूले मलाई कुटेर खोलामा फालिदिए। त्यसपछि मेरो एक्कासी होस आउँदा दनदनी बलेको आगोमा थिएँ। वरिपरि धेरै मान्छेहरू थिए। आगोले पहिलोचोटि मेरो अनुहार जल्न पुग्यो। त्यसपछि आत्तिएर आम फाल्दाखेरि खोलामै पुगे।
तिमीलाई आगोले पोल्दै गर्दा त्यहाँ उभिएका मान्छेहरूलाई तिमीले चिन्छौ?
रातको समय थियो, मलाई कसैको पनि अनुहार याद छैन। तिनीहरूबाट बच्न केही छिन म पानीमै बसेँ। मलाई चिसो पानीले धेरै गाह्रो बनाएको थियो। पानीबाट निस्किएर बिस्तारै रुखमुनि पुगेको याद छ। बिउजिँदा त म यहाँ रहेछु।
तिम्रो घर कुन ठाउँमा हो? तिमीसँग कोही यताउता आफन्तहरू आउनु भएको छैन?
मसँगै सिता नानी पनि आउनुभएको थियो। मसँगै गुन्डाहरूले सिता नानीलाई कुटिरहेका थिए। त्यसपछि के भयो मलाई थाहा छैन।
भनेपछि त्यो सिता भन्ने मान्छे पनि यतै कतै हस्पिटलमा भर्ना भएको हुनुपर्छ। हाम्रो अफिस प्रशासनलाई भन्न लाएर खोजी गर्न लाउनुहोस्। यसरी आगोले पोलेको बिरामीलाई जुनसुकै बेला पनि क्रिटिकल अवस्था आउन सक्छ, त्यसैले उहाँलाई विशेष हेरचाहको लागि एचडियुमा सारिदिनु होला। सिस्टर, उहाँलाई विशेष हेरचाहको लागि एचडियुमा सारिदिनुहोस् है।
हस् डाक्टर।
ठिक छ नानु, आत्तिनु पर्दैन, अब तिमी रेस्ट गर है।
नानी किन झिक्या सलाम पानी?
पिसाब लाग्यो त्यही भएर।
यहाँ त तिम्रो कोही आफ्नो आफन्त भेट्न आएको देख्दिनँ नानी, तिम्रो कोही आफ्नो आफन्त छैनन्?
यो संसारमा आफन्त नभएको को नै हुन्छन् र? सधैँभरि सबै आफन्त सँगै हुँदैन।
यो सलले यस्तै गरी मुख छोप्नु, गाडीमा कोहीसँग नबोलिकन चुप्पो लाएर बस्नु। यो गाडी जहाँसम्म जान्छ त्यहीँ पुगेर झर्नु। त्यहाँ गएपछि तिमीहरूलाई एक दुईजना साहुहरू लिन आउँछन्, कुरो बुझ्या हो? ल चढिहाल चढिहाल। अहिले फेरि यहाँ पुलिस आयो भने तिमीहरू यहाँबाट पनि फुत्किन पाउँदैनौ।
मेरो जिन्दगी त यसै गयो गयो। मलाई यो अवस्थामा पुर्याउने सबैजनासँग बदला लिन सक्ने शक्ति दिनुहोस् भगवान।
भाउजू, ए भाउजू, भाउजू, तपाईँ बाहिर आउनु त, अनि दाइलाई पनि बाहिर लिएर आउनु। तपाईँ र दाइसँग छलफल गर्नु छ।
म बाहिरै छु, भन के कुरा हो भन।
हुन त तपाईँलाई भन्नुपर्ने कुनै शब्द थिएन, आज दाइ सम्झेर होइन, एउटा अपराधी सम्झेर भन्दैछु। तपाईँलाई पाप गर्नुभन्दा अगाडि मान्छेसँग डर त लागेन लागेन, भगवान्सँग पनि डर लागेन?
बाबु किन कराउनु भएको? के भयो तपाईँलाई?
के भएको छ र मलाई? केही भएको जस्तो देख्नुभयो? अनि आज कान्छी मरेको कति दिन भयो भाउजू, भन्नु मलाई। कान्छीको नामको कति दिनको काटो खाँदै हुनुहुन्छ भन्नु मलाई। सत्य कुरा थाहा पाउने बित्तिकै मलाई भनेको भए तपाईँहरूको के जान्थ्यो? आफूले बिहे गरेर ल्याएको स्वास्नीको जुठोसम्म बाँड्न नपाउँदा यो मुटु कति दुखेको छ थाहा छ तपाईँहरूलाई?
राधे, तँलाई यो कुरा कसले भन्यो हो? मुखमा जे आयो त्यो बोल्नु हुँदैन भन्ने कुरो अझै पनि मैले तँलाई सिकाउनु पर्छ?
सिकाउनु पर्दैन, तपाईँहरू कसैले मलाई केही पनि सिकाउनु पर्दैन। मैले धेरै कुरा सिकेँ तपाईँहरूबाट। कसैको जिन्दगी बर्बाद भइसक्दा पनि पेटमा पाप लुकाएर बस्नुपर्छ भन्ने कुरा सिकेँ मैले। ल दाइ त ठिकै थियो, भाउजू भनेको आमाको मन हो भन्ने सोचेको थिएँ मैले। आमा सम्मान नै मानेको थिएँ भाउजू तपाईँलाई मैले। तर तपाईँले समेत आफ्नो परानभन्दा प्यारी देउरानी मर्दा समेत आफ्नो छोरा सम्मानको देउरालाई किन भन्नु भएन?
तपाईँलाई पनि अपराधी दाईको जुठोले पिर्यो।
बाबु, तपाईँले जे अहिले बोलिरहनु भएको छ नि, यो कुनै पनि कुरा सत्य होइन।
अनि के त मान्छे मरेको खबर पाएपछि आफू चाहिँ लुकी लुकी झुटो बानी अनि अरूलाई नभनिकन कालो कुट ढाक्ने, के यो चाहिँ सत्य हो? जवाब दिनुहोस् मलाई।
तँलाई थाहा छ राधे, एउटा अभिभावकले आफ्नो घरको जहानलाई दुःख होस् पीडा होस् भनेर कहिले पनि सोच्दैन। म तेरो अभिभावक हुँ, म तेरो लागि नराम्रो होस् भनेर कहिले सोचौँ ल?
अनि अर्को पनि भनाइ छ नि दाई, तपाईँले बिर्सिनु भएछ, शत्रु खोज्न टाढा जानु पर्दैन, आफ्नै काखी मुनि हुन्छ। त्यो भनेको आफ्नै दाजुभाइ शत्रु हुन्छ भनेको हो। त्यसै कारणले मेरो शत्रु भनेको तपाईँ हो।
बाबु, तपाईँ मलाई जतिसुकै गाली गर्नु, जेसुकै नाम दिनु, तपाईँ मेरो छोरा समान दियोर हो। तपाईँले कहाँबाट के कुरा सुनेर आउनुभयो त्यो त हामीलाई थाहा भएन, तर कान्छीलाई केही पनि भएको छैन।
तपाईँ अझै झुट बोल्दै हुनुहुन्छ। अस्ति मलाई गाउँतिर पठाएर तपाईँहरू तिनजनाले लुकी लुकी भात खाएको के हो त्यो? के त्यो पनि झुट हो?
त्यो कुरा सत्य हो। हामीले पनि त्यो बेलामा त्यस्तै खबर पाएर त्यस्तो नै गरेका हौँ। आमा घरमा नभएको कारणले गर्दाखेरि तपाईँले केही त्यस्तो नराम्रो काम गरिहाल्नुहुन्छ कि भनेर हामीले तपाईँलाई भन्न सकेनौँ। सही समय आएपछि भन्ने तयारीमा थियौँ र त्यही बेलामा जसले हामीलाई कान्छीको मृत्युको खबरको चिठी दिएर गएको थियो, त्यही मान्छे आएर तपाईँकै अगाडि यो चिठी गलत ठाउँमा परेछ भनेर गएको तपाईँले पनि देख्नु भएको होइन र?
यो घरमा कतिखेर को मान्छे आउँछ, कसले चिठी दिएर जान्छ भन्ने कुरा मलाई कसरी थाहा हुन्छ र भाउजू? मलाई सोध्नु भएको?
बितेको कुरा छोडिदिनुहोस् भिनाजु, दिदीले जे भनिन् त्यो सत्य हो। कान्छीलाई के पनि भएको छैन। बरु हामी यसरी चुप्पो लागेर बस्नुभन्दा सबैजना मिलेर कान्छीलाई खोज्न जानुपर्छ।
यस्तो लाइपाते कुरा गर्न छोडिदियो मादेशाला। न त यो घरको मान्छेले कान्छीलाई खोजेर ल्याउँछन्, न यो घरको कसैले कान्छीको चासो नै छ। आफ्नो स्वास्नी नहुनुको पीडा मलाई थाहा छ। मलाई स्वास्नी अङ्गालो हालेर बस्नेलाई स्वास्नी नहुँदाको पीडा कसरी थाहा हुन्छ? म यो घरबाट अहिले नै गएर सारा संसार खोजेर भए पनि कान्छीलाई नलिकन यो घरमा फर्केर आउँदिनँ।
त्यसो नभन्नुहोस् भिनाजु, एकपछि अर्कोले घर छाड्दै जाने हो भने फेरि यो घरमा को बस्छ?
घरलाई घर जस्तो देखिन पनि घरमा जहान हुनुपर्छ। म यो घरको जहान फर्काउन जान लागेको, मेरो स्वास्नी मात्रै होइन। अनि दाइ, म खोज्न जाँदाखेरि कान्छी यो संसारमा रहेनछ भने तपाईँहरूले थाहा पाएर पनि यो कुरा लुकाउनु भएको रहेछ भने तपाईँहरूको लागि म जतिको नराम्रो अरू कोही पनि हुने छैन।
भिनाजु, राते भिनाजु त जान्छु भन्नुहुन्छ त, अब के अरे होला?
त्यही त भनेको, राधे बाबु एकहोरो हुनुहुन्छ, कसैले भनेको नि मान्नुहुन्न।
यो सब त्यो मोहिनीले गर्दा भएको हो। जानी जानी हुलाकीले त्यो पारी गाउँको छोरा मान्छे त्यो पनि विदेशमा मरेको भनेको छ, तर मोहिनीले 13-14 वर्षकी केटी मरेको भनेर भने। आज म मोहिनीसँग यो कुराको वारपार गरेर छाड्छु। तिमी भित्र राधालाई सम्झौता गर।
राम, म पनि जान्छु नि सँगै।
तिमी हिँड्न नसक्ने मान्छे जानु पर्दैन त्यहाँ, म गएर आउँछु। तिमी राधालाई सम्झाऊ।
सिधा सिधा भन्, अस्ति मैले तँलाई पढ्न दिएको चिठीमा के लेखेको थियो?
चिठी त मैले पढेर सुनाएको थिएँ त, अब अरू त के लेखेको थियो मैले पनि बिर्सिसकेँ।
अझ झुट बोल्छेस्? तैँले त्यो चिठीमा अन्दाजी 13-14 वर्षको बालिका मरेको अवस्थामा भेटियो, हामीले दाह संस्कार गरिसक्यो भनेर लेखेको छ भनेको होइन?
अँ हो, त्यही लेखेको थियो।
मर्दै नमरेको मान्छेलाई मरेको भनेर चिठी कसरी आयो?
त्यो त चिठी कसरी आयो मलाई कसरी थाहा हुन्छ? मैले पठाएको हो र?
तैँले झुटमाथि झुट, झुटमाथि झुट बोलिरहेको छस् मोहिनी। यसबाट मलाई के शङ्का लाग्न थाल्यो भने नि, सिता र कान्छीले घर छोड्नुमा तेरो पनि हात हुन सक्छ। होइन भने चिठीमा जे लेखेको थियो त्यो कुरा नभनिकन झुटो कुरा किन भनिस्?
होइन रामदाई, मैले झुटो भनेको छैन, चिठीमा त्यही लेखेको थियो।
पछि त्यही चिठी दिने हुलाकी मेरो घरमा आएर यो चिठी तपाईँको होइन, पारी गाउँको मान्छेको छोरो विदेशमा मरेको थियो त्यसको चिठी भनेर माग्न आयो। त्यति मात्र होइन, तपाईँलाई चिठी पनि आउँदैन भनेर कम त गाली गर्यो कि त्यसलाई पनि झुट बोलेर तैँले चिठी घरमा लुकाएर राखेको थिएस्?
मैले किन लुकाएर राख्नु र? आएर माग्यो, मैले दिएर पठाइदिएँ। अनि अर्को कुरा रामदाई, तपाईँ जे पाए त्यही नभन्नु, चिठीमा जे लेखेको थियो मैले त्यही भनिदिएको हो।
अनि त्यस्तो नलेखेर अर्कै लेखेको रहेछ भने त के गर्छस्?
अहिले भर्खर त्यो चिठी लिएर आउनु, म फेरि पढेर सुनाइदिन्छु। त्यो चिठीमा जे जे मैले पढेँ त्यही त्यही लेखेको थियो।
ठिक छ, त्यो चिठी जसरी भए नि म खोजेर ल्याएर तेरो हातमा राखिदिन्छु। यदि त्यो दिन त्यो चिठीमा तैँले भनेको भन्दा फरक कुरा लेखेको रहेछ भने नि, त्यस दिनदेखि तैँले थाहा पाउँछस् यो रामले गल्ती गर्ने मान्छेलाई कसरी सजाय दिन्छ। अनि चिन्छस् तैँले मलाई।
खुब मसँग आएर ठुलो ठुलो कुरा गरेर सत्य कुरा बकाउँछु भन्ने सोचेको होला। कहाँबाट त्यही बेला मेरो बुद्धि आएछ, त्यो चिठी लिएर आइज भनेछु। अहिले हुलाकीले त्यो चिठी कुन देशमा पुर्याइसक्यो होला, कहाँबाट भेटाउँछ यसले?
ओहो राम दाइ, टाढै जान लाग्नुभयो?
मर्न जालाको त पनि सँगै जान्छस्?
होइन, भाइ चाहिँ मान्छे मार्छु भन्दै हिँडेको छ, दाइ चाहिँ आफै मर्छु भन्दै हिँडेको छ। खासमा कुरो चाहिँ के हो?
कुरो केही पनि होइन पन्काइला, बिहान मैले देखेको सपना पुरा भयो।
जे पायो त्यो बोलेर हुन्छ। हिँड्छु। मोहिनी, भर्खरै रामदाई यहीँबाट गएका होइनन्?
हो, तिमीहरूलाई चाहिँ किन चाहियो?
चाहिएको कुरा होइन, मलाई त यत्र यत्र आँखा बनाएर हेर्दै गएको थियो, यहीँ झगडा परेर गएको हो कि क्या हो?
उसको बुहारी मरी भनेर मैले गाउँभरि हल्ला गर्दै हिँडेँ रे। आजसम्म राधेको स्वास्नी मरी भनेर मैले तिमीहरूलाई भनेको छु?
अँ, मैले त त्यो कुरा सुनेकै छैन।
बेकारमा त्यही कुरामा मैले तँलाई जानेको छु भनेर दागा धरेर पो गयो बा।
होइन, यिनीहरूका सन्तानलाई अचेल के भएको छ? त्यो राधे चाहिँ मेरो घरमा आएर मेरी बुढी मरेको तैँले सुनेकै छस्, मलाई किन भनिनस् भन्दै मलाई मर्ने गरी छटाएर गयो। आइए, त्यही भएर यो दुखेको ठाउँमा सन्चो हुने आँकको दुध लिएर जानु पर्यो भनेर यहाँ आएको म।
आँकको दुध हो कि बाघको दुध हो? म त बोलाउन लागिसकेँ।
अरू बोलायो भनेर आफू पनि बोलाउनु हुँदैन क्या मोहिनी। यता मेरो कुरा सुन।
राम, मोहिनी नानीलाई भेट्नुभयो त?
भेटिहाल्यो नि, किन नभेट्नु?
अनि कुरा के रहेछ बुझ्नुभयो होला नि।
अरू कुरा के पनि होइन दिया, त्यो मोहिनीले जानी जानी चिठीमा झुटो कुरा पढेकी हो।
अनि तपाईँले के भनेर आउनुभयो त भिनाजु?
मैले केही पनि झुटो पढेको छैन, चिठीमा जे लेखेको त्यही पढेको त हो नि। त्यस्तै लाग्छ भने चिठी लिएर आउनु रे। म जसरी भए नि चिठी लिएर आउँछु, यदि झुटो साबित भयो भने तेरो लागि म जति नराम्रो अरू कोही हुँदैन भनेर भनिदिएको छु।
खुब राम्रो काम गरेर आइछस्। आफ्नो थैलीको मुख बन्द नगरिकन अर्कालाई चोर दोष लगाएर हुन्छ? नभए त्यसले सही कुरै पढेको थियो कि,
पढेको थिएँ खुब सही कुरा, तपाईँ पनि त्यसको पक्षमा धेरै नाक नथाप्नु आमा। हुलाकी नि घरमा आएर झुकेर अन्तको चिठी पढेछ भनेर लिएर गइसक्यो।
अनि यहाँ आउँदा झुक्किने होला कि अन्त जाँदा चाहिँ झुक्किएन होला त? नभए त्यो होला कि नै होइन कि अरू मान्छेको चाहिँ विश्वास गर्ने, आफ्नो गाउँको मान्छेको चाहिँ विश्वास नगरेर हुन्छ?
आमाले ठिक भन्दै हुनुहुन्छ राम, त्यो चिठी ल्याउने मान्छे साँच्चीकै होला कि त हो नि? के हाम्रो घरमा अरू कसैले षड्यन्त्र गरिरहेका छन्?
हो बिनाजु, राम्रोसँग बुझ्नुपर्छ।
खै के बुझ्नु, पहिला प्रथममा त आफ्नै घरका मान्छेले बुझ्दैनन्, छिनमै बौलाइहाल्छन्। अनि त्यो राधे खोइ त?
राधे बाबु त झगडा गरेर जबरजस्ती सहर जानुभयो राम। मैले र माधेले धेरै पटक बिन्ती गरे, कान्छीलाई नलिकन घरै फर्केर आउँदिन भनेर जानुभयो।
अनि मलाई खबर गर्नु पर्दैन? माधे सालालाई पनि सँगै पठाइदिए भए हुन्थ्यो।
आमाले पनि तल बाटोमा आउँदा आउँदै राधे बाबुलाई भेट्नुभएको रे। आमाले कति बिन्ती गर्दाखेरि पनि आमाको कुरा त मान्नु भएन रे।
हो बिनाजु, म पनि सँगै जान्छु भनेको थिएँ, तर जो मेरो पछि लागेर आउँछ त्यसको लागि म जति नराम्रो कोही पनि हुँदैन भनेर एकदमै रिसाएर जानुभयो।
हरे शिव, अब म त्यसलाई खोज्न कहाँ चाहिँ जाने होला?
कान्छा त स्वास्नी खोज्न गएको मान्छे, स्वास्नी भेटेपछि आइहाल्छ नि। बरु राम त पनि बहिनी खोज्न जान। हेर चेलीबेटी भने त घरको इज्जत हो। आजसम्म कहाँ गई अत्तो पत्तो छैन, कति दिन भइसक्यो।
सिता, म एउटा कुरा भन्छु, मान्छौ?
कस्तो कुरा हो र? मान्न मिल्ने भए मानिहाल्छु नि।
हेर न, रात पनि निकै बितिसक्यो। यतिखेर घरमा गेट खोलिदिने हो कि नखोलिदिने हो केही पनि थाहा छैन। त्यसैले आज म यहीँ बस्छु नि है। आत्तिनु पर्दैन सिता, म कहाँ खाटमा सुत्छु भनेको हो र? तिमी खाटमा सुत, म यहीँ भुइँमा सुतिहाल्छु नि।
सागर, तपाईँको मप्रति कुनै पनि स्वार्थ छ भने तपाईँ ढुक्क हुनुहोस्, त्यो कहिले पनि पुरा हुँदैन। मलाई सहयोग गर्नुभयो, आश्रय दिएर राख्नुभयो, यसको लागि तपाईँको म जिन्दगीभरि ऋणी हुनेछु। जुन दिन म यहाँबाट घर जान्छु नि, त्यो दिन मेरो आफन्त दाजुभाइ सबैजनालाई भनेर भए पनि तपाईँको ऋण चुक्ता गर्नेछु।
मैले ऋण चुक्ता गर्नको लागि तिमीलाई गुण लगाएको हो र सिता? तिमीले कस्तो खालको कुरा गरेकी? तिमीले भन्यौ कि म प्रति कुनै नराम्रो विचार छ भने त्यो सपना कहिले पुरा हुँदैन भनेर। यदि मैले तिमीलाई नराम्रो नजर लगाएको भए तिमीसँग बसेको यत्रो दिन भइसक्यो, मैले कहिले नराम्रो व्यवहार देखाएको छु? मैले कहिले नराम्रो शब्द बोलेको छु? यति मात्र भन सिता, मैले तिमीलाई पहिलो नजरमा देख्ने बित्तिकै मन पराएको थिएँ। तर के गर्ने, मेरो बुबाको छिनभरको रिसले गर्दाखेरि मैले तिमीलाई गुमाउन पुगेँ। फेरि मलाई भगवान्ले साथ दिएर हो कि खै के कारणले हो तिमीसँग भेट हुन पुगेँ। म त तिम्रो राम्रो सोच्ने मान्छे, तिमीले कसरी सोच्न सक्यौ म माथि नराम्रो सोच नराख्नु भनेर?
छोरी मान्छे हुँ, धेरै कुरामा डराउनु पर्छ। मैले राम्रोसँग बुझेको छु। कोही मान्छेले कसैमाथि गुण लगाउँछ नि, उसले केही न केही आशा राखेको हुन्छ।
मैले तिमीबाट मायाको आशा राखेको छु। मेरो बुबाले तिमीमाथि गरेको त्यो दुर्व्यवहारको सजाय मैले भोगिरहेको छु। एक दिन म सत्य हो भनेर तिमीलाई विश्वास दिलाउन सकेँ भने म जिन्दगीभरि तिम्रो सेवा गर्न चाहन्छु।
म तपाईँको भावनालाई बुझ्छु सागर, तर म पनि आफ्नै बाध्यतामा छु। जस्तोसुकै परिस्थिति आए पनि छोरी मान्छेले आफ्नो माइतीको इज्जतलाई कहिले पनि गुमाउनु हुँदैन। त्यही इज्जत जोगाउनको लागि मैले आफ्नो ज्यान फालेको थिएँ।
तिम्रो त्यो इज्जत जोगाउने जिम्मा अब मेरो हो सिता। तिमीले मलाई आफ्नो इज्जत जाला कि भनेर होइन, तिम्रो आफ्नो इज्जत बचाउने एउटा बलियो खम्बा हुँ भनेर सोच्दा हुन्छ। ठिकै छ, तिमीलाई मैले म यहाँ सुत्छु भनेर तिम्रो मन दुखाएको रहेछु, म जान्छु।
रात निकै छिपिसक्यो सागर, आफ्नो मनमा लागेको कुरा भनेकी मात्र हुँ। यति राति तपाईँलाई पठाउने मेरो पनि मन छैन। तपाईँलाई अप्ठ्यारो लाग्दैन भने यहीँ बस्नुहोस्।
तिमीले साँच्चै नै मनदेखि नै भनेको हो नि। म एकछिन बाथरुम गएर आउँछु ल।
हुन्छ, तपाईँ गएर आउनु, म ओछ्यान मिलाइदिँदै गर्छु।
आफै जन्मेको ठाउँमा त छोरी मान्छे एक्लै हुँदा यसरी हेप्छन्, घरमै आएर थर्काउँछन्। झन् अन्त गएर त कसरी बाँच्ने होला।
भयो कि भयो, धेरै नरो। अब एउटै गाउँठाउँ बसिसकेपछि कहिलेकाहीँ झगडा कहिलेकाहीँ रमाइलो त भइहाल्छ नि।
होइन नि बनकाइलो दाइ, आफूले केही गल्ती गरेको भए पो गल्ती गरेको छु भनेर चित्त बुझाउनु, न आफूले केही गल्ती गर्नु।
तैँले गल्ती गरेको छैनस् भनेर मैले मानिसकेँ त, तर म पनि यही गाउँठाउँमा जन्मेर यही ठाउँमा हुर्केर यही ठाउँमा हिँड्दैछु। को मान्छे कस्ता छन् भनेर मलाई पनि थाहा छ। त्यो राधेकी स्वास्नी र सिता आफ्नै सुरमा चाहिँ यत्तिकै हिँडेका होइनन्। यही ठाउँको मान्छेको कोही न कोहीको हात त पक्कै छ।
अब हात त होला नि, यसले गल्ती गरे हो भनेर निधारमा लेखेको हुँदैन। गल्ती गर्नुमा तेरो हात छ भनेर कसलाई आरोप लाउनु?
मान्छेले त यसैले गल्ती गरेको हो भनेर पत्ता लगाउन नसक्लान्, तर भगवान् छन्, एक दिन अवश्य देखाउँछन्। गल्ती गर्ने मान्छे यत्तिकै चुप लागेर बस्न सक्दैनन्, छटपट गरिरहन्छन्। छटपट गरिसकेपछि एउटा न एउटा खाडोमा त परिहाल्छन्। एउटा भनाइ छ नि, अपराधीले बाटो पाउँदैन भन्ने भनाइ बुढापाकाले यत्तिकै भनेका चाहिँ होइनन्।
अनि के तिनीहरूलाई सहर पठाउनु नै अपराध हो र? बाटो नपाउला।
अर्काको दुःख सुखमा पनि मिलेर बसेका परिवारलाई भत्ताभुङ्ग पार्नु के अपराध होइन र? त्यो कान्छी र सीताले घर छोडेर नगएको भएदेखि त्यो रामदाईको घरको हालत यस्तो हुन्थ्यो? ल ल, अहिले हामी जान्छौँ, त्यहाँ तल बारीतिरबाट 2-3 मुन्टा औषधि लिएर जान्छु है।
ल ल, राति भइसक्यो, फेरि लड लाउने, राम्रोसँग लिएर जा है।
होइन, गइहाल्छन् बिस्तारै, उठे।
अपराधले बाटो पाउँदैन भन्छ यो बनकाइलो, साँच्ची हो कि क्या हो? यस्तै हो भने त मेरो त सबै पोल खोलिन्छ, बर्बाद हुन्छु म त।
यो सागर पनि कहाँ गयो होला? जति फोन गरे नि फोनै उठाउँदैन। न कतै त्यसलाई पुलिसले समाएर त्यसको फोन पुलिससँग पो छ कि? दशा लागेको बेला अनेक हुन्छ भन्छन्, के गर्ने होला? झेप्परलाई भला एकचोटि फोन गर्छु।
नमस्ते, म हजुरहरूकै प्यारी देउरानी मिना रुम्बा। हाम्रो सिरियल कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। हजुरहरूको साथ सपोर्ट बिना हामी अगाडि बढ्न सक्दैनौँ। समाज परिवर्तन गर्नको लागि हामी सानो प्रयास गर्दैछौँ। तपाईँहरूले मलाई आफ्नै छोरी सम्झेर, आफ्नै बहिनी सम्झेर कृपया भिडियो सेयर गरिदिनु होला। अनि हामी अर्को भागमा भेटौँला। भिडियो सेयर चाहिँ गर्नु है फेरि।